परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट केही अद्भुत कुरा सिक्नेछौँ सधैँ झैँ। अनि बिचमा तपाईँहरू धेरैले मिस गर्नुभयो होला, बिचमा हाम्रो कन्टिन्यू वचनको गहिराई बन्द नै भएको थियो, किनकि हाम्रो चङ्गाई सभाहरू धेरै नै थियो, चङ्गाई सभाहरू अनि चर्चको फिजिकल कामहरू। अनि चङ्गाई सभामा बढी गएको भएर शारीरिक रूपमा थाकेको भएर कमजोर भएको भएर शारीरिक रूपमा म हल्का केही दिनको लागि बिमारी पनि थिएँ। अनि एक दिन के भयो, हाम्रो चङ्गाई कार्यक्रममा चङ्गाई कार्यक्रम हुँदै थियो र पानी पर्यो। पानी पर्दा पनि म भिजेर वचन बोल्दै थिएँ। त्यसपछि ज्वरो आएर केही दिनको लागि म बिमारी थिएँ। त्यही भएर हामीले वचनको गहिराईलाई केही समयको लागि बन्द गरेको थियौँ। चङ्गाई कार्यक्रमहरू गरिरहेको थियौँ, तर पनि वचनको गहिराईको लागि हल्का फ्रेस नभएको भएर रेस्ट नै गरेको थियौँ। तर अब कन्टिन्यू वचनको गहिराई भइरहेको छ र मलाई आशा छ तपाईँहरू खुसी हुनुहुन्छ। आज म तपाईँलाई अद्भुत कुरा सेयर गर्नेवाला छु, जुन सुन्ने बित्तिकै तपाईँ अचम्म पर्नुहुनेछ, वचनअनुसार अद्भुत कुराहरू। तर त्योभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, मेरो निम्ति प्रार्थनामा रहनुहोला, किनकि हाम्रो धेरै चङ्गाई सभाहरू छ। नेपाल देशमा हामीले धेरै चङ्गाई सभा गर्नेछौँ र प्रभुको इच्छा अनुसार नेपालमा भइसकेपछि उहाँले देशबाट बाहिर अरू अरू देशहरूमा पनि ढोका खोल्नुहुनेछ र त्यहाँ पनि हाम्रो चङ्गाई कार्यक्रम छ। यो बर्खा सकिन साथ हाम्रो धेरै चङ्गाई कार्यक्रम छ नेपालको विभिन्न कुनाहरूमा। अनि म धन्यवाद दिन चाहन्छु जसले हामीलाई प्रार्थनाद्वारा मद्दत गर्दै हुनुहुन्छ। निरन्तर मेरो लागि प्रार्थना गर्नु, विशेष गरी प्रार्थना गर्दाखेरि अरू जति बेला पनि तपाईँले मेरो लागि प्रार्थना गर्न सक्नुहुन्छ, जति समय पनि प्रार्थना गर्न सक्नुहुन्छ, तर तपाईँले विशेष गरी मेरो लागि बिहिबारको दिन साँझ 5 बजे, बिहिबारको दिन साँझ 5 बजे, ठ्याक्क 5 बज्ने बित्तिकै 5 बजेर 15 मिनटसम्म, जम्मा 15 मिनटको लागि हाम्रो चर्चले पनि यसरी नै प्रार्थना गर्छ मेरो लागि। सबैले प्रार्थना गर्नुहुन्छ, जति बेला मन लाग्यो गर्न सक्नुहुन्छ, तर स्पेसिफिकली मैले तपाईँलाई अनुरोध गरे अनुसार, आज्ञा दिएअनुसार पनि हरेक बिहिबार साँझ 5 बजे, तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको साँझ, युएसमा हुनुहुन्छ भने युएसको साँझ, साँझ 5 बजे, 5 बजेदेखि 15 मिनटको, जम्मा 15 मिनटको प्रार्थना, 5:15सम्म। यदि तपाईँ त्यो प्रार्थनाको समयमा काममा हुनुहुन्छ, 5 बजे तपाईँ काममै हुनुहुन्छ भने काम गर्दा गर्दा पनि तपाईँ अन्य भाषाहरू बोल्दै आत्मामा मलाई सम्झेर मेरो निम्ति प्रार्थनामा माग्न सक्नुहुन्छ। प्रभुको कृपा, अनुग्रह, अभिषेक, सामर्थ, ज्ञान, बुद्धि उहाँले दिनुभएको यो जिम्मेवारीहरू गर्नको लागि र निरन्तर तपाईँको सेवा गर्नको लागि प्रभुको अनुग्रह मेरो साथमा रहोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। मैले तपाईँको निम्ति प्रार्थना गरेँ चाहिँ तपाईँले पनि मेरो निम्ति प्रार्थना गर्नुहोला। अनि मलाई आशा छ तपाईँले गर्नुहुनेछ। तपाईँ हामी परिवार जस्तै हौँ। जतिले निरन्तर मलाई हेरिराख्नुहुन्छ र मलाई प्रेम गर्नुहुन्छ, व्यक्तिगत रूपमा मलाई नदेखे पनि तपाईँले मलाई प्रेम गरे चाहिँ मैले पनि तपाईँलाई प्रेम गर्छु। मैले तपाईँको निम्ति प्रार्थना गर्दैछु र म चाहन्छु तपाईँले पनि मेरो निम्ति प्रार्थना गर्नु। जे बार जुनसुकै दिन गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। अनि मेनली विशेष गरी चाहिँ बिहिबार 5 बजे प्रार्थना गर्नुहोला 15 मिनटको लागि। काम गर्दै हुनुहुन्छ भने काम गर्दा गर्दै मनमा प्रार्थना गर्दा नै हुन्छ। घुँडा टेकेरै प्रार्थना गर्नु नमिल्ला त्यति बेला, जति काममा हुनुहुन्छ त्यो अवस्थाहरूमा, त्यति बेला मेरो निम्ति तपाईँले काम गर्दै गर्दा पनि सम्झेर आत्मामा प्रार्थना गर्नुहोला। म चाहन्छु हप्ताको एक दिन जम्मा 15 मिनटको लागि यस्तो समय होस् जहाँ धेरै व्यक्तिहरूले मलाई एकैसाथ सम्झेर मेरो निम्ति प्रार्थना गरिरहेको र परमेश्वरले त्यो स्वर्गबाट ग्रहण गर्नुहुनेछ। याद गर्नु, कति सय मान्छेहरूले एकैचोटि प्रार्थना गर्दैछन् 15 मिनटको लागि र मेरो लागि प्रार्थना गर्दैछन् र प्रभुले त्यो प्रार्थना स्वीकार्दै हुनुहुन्छ। त्यो प्रार्थना अद्भुत हो। यो प्रभुले मलाई आफ्नो आत्माद्वारा अगुवाई गरेर यसरी भन्न लाउनु भएको थियो र मैले आफ्नो चर्चमा मान्छेहरूलाई भनेको थिएँ, आफ्नो विश्वासीहरूलाई, तपाईँ पनि हाम्रो विश्वासी हो, तपाईँ पनि हाम्रो परिवार हो, जसले हामीलाई अनलाइन हेर्नुहुन्छ देश विदेशबाट जहाँबाट पनि। म चाहन्छु मेरो निम्ति प्रार्थनामा रहनु। ओके, वचनतिर अगाडि बढाउँ। अनि हाम्रो च्यानल यो भन्दाखेरि मलाई अनौठो लाग्छ, तर सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु, बेल आइकन पनि प्रेस गर्नु, मिस्टेकली झुक्केर पनि एउटा पनि भिडियो मिस नहोस्। सबै वचनको गहिराईहरू सुन्नु, सबै गवाईहरू, सबै आश्चर्य कर्म, चिन्ह चमत्कार हुने भिडियोहरू हेर्नु। हाम्रो चर्चमा, सरी फेसबुकमा हाम्रो चर्चको पेज छ, त्यसलाई पनि लाइक गर्नु, फलो गर्नु। अनि उमेश रेग्मी हिन्दी भनेर पनि हाम्रो एउटा हिन्दी च्यानल छ, जहाँ हामीले हाम्रो हिन्दी सङ्गतिहरू अपलोड गरिरहेको हुन्छौँ, हिन्दी वचनहरू, हिन्दी गवाईहरू, अद्भुत छ त्यो पनि हेर्नुहोला।
हुन्छ, यो वचन सुन्नेछौँ अब ध्यान दिएर। वचन के हो भन्दाखेरि तपाईले सपना कसरी देख्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला। यो लाइक मिस्टेक हो, यो गल्ती हो जो अहिले विश्वासीहरूले हामीले गर्दैछौँ नि। म्याक्सिमम मेजोरिटीले, धेरै व्यक्तिहरूले यो गल्ती गर्दै हुनुहुन्छ। यो गल्ती के हो? तपाईले सपना देख्दै हुनुहुन्छ, कसरी देख्दै हुनुहुन्छ सपना? सपना भनेको मैले सुतेर देख्ने दर्शन र सपनाको कुरा गरेको होइन, मैले भिजनको कुरा गरेको। योजना, लक्ष्य, एम, जुन दर्शन तपाईँले राख्नुभएको छ, सपना जुन तपाईँले आफ्नो आत्मामा देख्नुभएको छ, कसरी देख्दै हुनुहुन्छ? अब ध्यान दिएर सुन्नु होला। मैले तपाईँलाई एकचोटि वचनमा भनेको थिएँ, तपाईँले जति ठुलो बाउन्ड्री लाउनुहुन्छ आफ्नो संसारमा, त्यही बाउन्ड्रीभित्र तपाईँको आशिष खस्ने हो। तपाईँको कचौरा यत्रो सानो छ भने त्यही सानो कचौरामा जति दिन सक्छ प्रभुले दिने हो, बाँकी भरेर पोखिएपछि सक्यो। तर तपाईँको कचौरा खाल्टो गहिरो छ, तपाईँको इनार गहिरो छ। रोहित थापाजीले गीत गाउनुभएको छ मेरो इनारलाई, यो सुन्नु होला यो गीत। कतिले रोहित थापा अङ्कललाई मन पराउनुहुन्न, विरोध गर्नुहुन्छ। उहाँ एकदम राम्रो परमेश्वरको दास हो, उहाँलाई प्रेम गर्नु। म बुझ्न सक्दैन क्रिस्चियनहरू के हुँदैछ चर्चहरूलाई। रोहित थापा, पास्टर रोहित थापा, रेभरेन्ड रोहित थापा परमेश्वरको असल परमेश्वरको दास हुनुहुन्छ। अनि सबैको वचन बोल्ने तरिकाहरू फरक होला, सेवकाई गर्ने तरिकाहरू फरक होला, तर उहाँ बहुत राम्रो परमेश्वरको दास हो। अब म वचनको टपिकतिर जाउँ, ठिक छ। जति गहिरो तपाईँको भाँडा छ, जति ठुलो तपाईँको बाउन्ड्री छ, त्यसैमा आशिष खस्ने हो, त्योभन्दा बढी केही पनि पाउनुहुन्न तपाईँले। अब ध्यान दिएर सुन्नु। त्यही भएर मैले भन्दैछु, सपना तपाईँले देख्दै हुनुहुन्छ, कसरी देख्दै हुनुहुन्छ सपना? मेरो कुरा ध्यान दिएर सुन्नु होला। यदि मैले बाइबल पढ्दैछु भने, मैले तपाईँलाई भनेको छु होला यो, यदि मैले बाइबल खोलेँ यसरी र बाइबल पढेँ, पुरानो नियम, मैले पुरानो नियम पढ्ने बित्तिकै त्यो पुरानो नियमको मान्छेले जे पायो त्यो कुरा मैले पाउन सक्छु, सजिलै पाउन सक्छु भन्ने मेरो मनमा विश्वास आउँछ। किन? सुन्नु है, ध्यान दिएर सुन्नु होला। मेरो सपना भनेको विश्वासवाला आँखाले देख्ने, सुतेपछि देख्ने भनेको होइन, विश्वासवाला आँखाले देख्ने सपना। मैले बाइबल खोलेँ दाउदको बारेमा। दाउद एउटा गोठालो थियो, भेडा चराउँथ्यो, आमा बुवाले पनि उसलाई हेप्थे। मैले तपाईँलाई भनेको छैन होला यस बारेमा, तर कुनै न कुनै एपिसोडमा भनेको होला। उसको आमा बुवाले उसलाई कसरी हेप्थे, उसको दाजुभाइले मात्रै होइन, उसको आमा बुवाले पनि कसरी हेपेको छ भनेर तपाईँलाई मैले वचनबाट देखाएको छु, कतिलाई यो थाहा छैन। तर उसको आमा बुवाले पनि हेपे, उसको दाजुभाइले पनि हेपे, तर पनि त्यो एउटा भेडा चराउने मान्छे राजा भयो भनेर जब मैले पढ्छु, त्यो दाउदको बारेमा पढ्दै गर्दाखेरि मेरो दिमागमा, आत्मामा विश्वास बढेर मेरो विश्वासले के भन्छ, मेरो सपनाले के भन्छ कि दाउदसँग जे गर्नुभयो परमेश्वरले त्यो मसँग पनि गर्न सक्नुहुन्छ र त्योभन्दा महान पनि गर्न सक्नुहुन्छ। किन गर्न सक्नुहुन्छ? किनकि दाउदको बेलामा प्रभु येशूको रगत थिएन। वचनमा लेखेको छ दाउदहरूले बलिदान चढाउँथे, जनावरको बलि चढाउँथे, जनावरको बलि चढ्थ्यो र जनावरको रगतद्वारा तिनीहरूले परमेश्वरलाई आराधना र भक्ति चढाउँथे वेदीमा। हालेलुया। तर वचनमा के लेखेको छ, परमेश्वरको एकमात्र पुत्रले आफ्नो रगत बगाउनु भयो पवित्र वेदीमा, त्यो खप्परे भन्ने डाँडामा क्रुसमा जुन पवित्र रगत येशूले बगाउनु भयो, जनावरको रगतले गर्नुभन्दा ठुलो काम त्यो रगत प्रभु येशूको रगतले गरिरहेको छ आज। यदि जनावरको रगत बगाएर धर्मी भयो र त्यो गोठालो राजा बन्यो भने आज प्रभु येशूको रगत छ हाम्रो समयमा उपलब्ध छ। प्रभु येशूको रगत, जनावरको रगत चाहिएन अब, तर जनावरको भन्दा पनि महान रगत अब हामीले पायौँ प्रभु येशूको रगत भने जनावरको रगतले त्यो एउटा गोठालो राजा बन्न सक्छ भने म त झन् खतरा राजा बन्न सक्छु। नेपालमा राजतन्त्र आउँछ भने होला फेरि कतिले, है कति के अरे राप्रपालाई मान्ने विश्वासी हुनुहुन्छ भने राजतन्त्र आउँछ भनेर भविष्यवाणी गर्नुभयो हाम्रो पास्टरबालाई त भन्नु होला, त्यो मैले भन्न खोजेको होइन, ठिक छ। मैले भन्न खोजेको कि यदि दाउदको लागि त्यति महान काम गर्न सक्नुहुन्छ भने दाउदसँग प्रभुले गरेको महान काम भन्दा पनि ठुलो महान काम आज तपाईँ र मेरो लागि गर्न सक्नुहुन्छ। किन? किनकि दाउदसँग प्रभु येशूको रगत थिएन, हामीसँग छ। दाउदले प्रार्थना गर्थ्यो, हामीले पनि गर्छौँ भाइ प्रार्थना। उपवास बस्थ्यो, आज हामीलाई पनि उपवास बस्न आउँछ। उसले रगत चढाउँथ्यो बलिदान जनावरको, तर हामीसँग प्रभु येशूको रगत छ। उसँग जे छ त्यो सबै थियो र रगतको कुरामा उसँग भन्दा पनि करोडौँ लाखौँ गुणा महान कुरा आज हामीले पायौँ। त्यति महान कुरा आज हामीले पाउँदा पनि हामी किन दाउद जस्तो महान हुन नसकेको? दाउद प्रभुको हृदय अनुसारको मानिस बन्न सके जनावरको रगतको समयमा। हामी प्रभु येशूको रगत उपलब्ध भएको समयमा दाउदभन्दा पनि बेस्ट बन्न सक्छौँ, आत्मामा पनि, शरीरमा पनि, भौतिक सम्पत्तिहरूमा, आत्मिक आशिषहरूमा, आराधनाको कुरामा, प्रशंसाको कुरामा।
त्यही भएर मैले भन्दैछु, तपाईँले के सपना देख्दै हुनुहुन्छ? तपाईँको सपना के हो? केमा आधारित रहेर, केमा खुट्टा टेकेर तपाईँले सपना देख्दै हुनुहुन्छ? तपाईँले टेकेको खुट्टा के हो? कहाँनिर खुट्टा राखेर सपना देख्दै हुनुहुन्छ तपाईँले? हावामा उडेर सपना देख्ने होइन, एउटा ठाउँ बनाउनु जहाँ खुट्टा टेक्ने हो। खुट्टा तपाईँले कहाँ टेक्ने हो? खुट्टा तपाईँले वचनमा आफ्नो जरा गाड्ने हो, तपाईँले परमेश्वरको रगतमा आफ्नो जरा गाड्ने हो। येशूको रगतले जो जनावरको रगतले गर्न सकेन त्यो येशूको रगतले गर्न सक्छ। जनावरको रगतद्वारा तिनीहरू यार राजा बन्न सके, प्रभुलाई मनपर्ने प्रभुको हृदय अनुसारको मान्छे बन्न सक्यो भने सोच्नु त हामी कहाँदेखि कहाँ पुग्न सक्छौँ। तर आजकल क्रिस्चियनहरू व्यर्थ भइसकेका छन्, पता नै के हो तिनीहरूको दिमागमा के चल्छ। त्यही भएर तपाईँको बाउन्ड्री र कचौरा ठुलो हुनुपर्छ, एकदम ठुलो। दाउदको जति ठुलो कचौरा थियो, दाउदले भन्छ मेरो कचौरा भरिएर पोखिनेछ, भजनसङ्ग्रह 23 उसको कचौरा भरेर पोखिन्छ, उसको भन्दा ठुलो कचौरा तपाईँको हुनुपर्छ र तपाईँको कचौरा पनि भरेर पोखिनुपर्छ। किनकि आज हामी प्रभु येशूको रगत उपलब्ध भएको समयमा जिउँदैछौँ, दाउदको समयमा होइन। यो दाउदको समयभन्दा पनि उत्तम समय हो। यी दिन हुन् एलियाको झैँ, यी दिन हुन् दाउदको झैँ भनेर जुन गीत गाइन्छ त्यो न त एलियाको झैँ गीत हो, न त दाउदको झैँ गीत हो। तिनीहरूको टाइम सक्यो। यो एलियाको र दाउदको भन्दा पनि महान दिनहरू हो, किनकि यहाँ प्रभु येशूको रगत उपलब्ध छ। एलियाको बेलामा थिएन। एलिया प्रभुसँग सँगै हिँड्यो र स्वर्ग उचालियो जीवित, जनावरको रगत बगाउने समयमा। आज हामी मान्छेहरू पनि प्रभुको अनुग्रह पायो भने कोही न कोही यस्तो पनि हुन्छ जो जीवित स्वर्ग जाला। हाम्रो पुस्तामा, हाम्रो समयमा पनि मृत्यु नचाहिकन त्यो जनावरको रगत बगाउने समयमा जीवित स्वर्ग उचालियो भने मान्छेको रगत बग्ने समय, सरी येशू प्रभुको रगत बगेको समयमा पनि जीवित उचालिन सक्छ मान्छे। मोसाले जनावरको रगत बलि चढाउँथे। मोसाले वेदीहरूमा जनावरको रगत बलि चढाउँदाखेरि पनि तिनले प्रभुसँग आम्ने सामने, मित्रसँग चाहिँ आम्ने सामने बोल्थे भनेर लेखेको छ। जनावरको रगत बगाएर उसको आत्मिक जीवन यति सुधार भयो कि परमेश्वरसँग मित्रसँग चाहिँ बोल्थ्यो भने आज हामीले प्रभु येशूको रगतद्वारा झन् हाम्रो परमेश्वरलाई झन् कति नजिकबाट चिन्नुपर्ने हो। बाइबलमा लेखेको छ सुलेमान जब राजा भयो, सुलेमान राजा भएपछि सोलोमनले के गर्यो, 1000वटा बलि चढायो भनेर लेखेको छ। 1000वटा बलि चढाएर जब त्यो प्रार्थना सकाएर सुत्छ, सुतेको बेलामा प्रभु दर्शनमा आएर भन्नुहुन्छ, तँलाई के चाहियो माग, म तेरो पिता दाउदको परमेश्वर हुँ। त्यसले भन्छ मेरो पिता दाउदसँग रहनु भए चाहिँ मसँग रहनुहोस्, मलाई बुद्धि दिनुहोस् ताकि यो सबै प्रजा जुन तपाईँले मलाई दिनुभएको छ यसलाई म सम्हाल्न सकौँ। परमेश्वरले सुलेमानलाई यति महान बुद्धि दिनुहुन्छ कि त्यसको पालामा त्यो जति बुद्धिमानी कोही पनि थिएन, कोही पनि नै। त्यो जति बुद्धिमानी, त्यो जति धनी, त्यो जति शक्तिशाली कोही पनि भएन भनेर लेखेछ। उसको बेलामा त्यो सिङ्गल पिस थियो, उसको बेलामा त्यो आफ्नो गेमको टप थियो, टप अफ his game. आफ्नो गेममा नि कोही पनि त्यसको लेभलमा जानै सकेन। जनावरको रगत बगाएर हो त्यो, फेरि जनावरको रगत बगाएर सुतेछ र प्रभुबाट वरदान पायो। त्यसले के पायो? बुद्धि पायो। आज सुलेमानले जति बुद्धि पाएको थियो त्यति बेला, आज हामीले त्योभन्दा बढी बुद्धि पाउन सक्छौँ प्रभु येशूको रगत उपलब्ध भएको भएर। तर हाम्रो बाउन्ड्री सानो भयो। सुलेमानले जनावरको रगत बगाएर के माग्दैछ सोच्नु त। जनावरको रगत बगायो, त्यही रात सुत्यो, के माग्छ राति? त्यसको बाउन्ड्री हेर्नु कति ठुलो छ। भन्छ मलाई मसँग हुनुहोस्, मेरो पितासँग भए चाहिँ र मलाई ज्ञान दिनुहोस् ताकि यो हजारौँ करोडौँ लाखौँ जनतालाई म सम्हाल्न सकौँ। त्यत्रो त्यसको बाउन्ड्री हेर्नु न कति ठुलो बनाएको छ, त्यसको कचौरा कति गहिरो छ। र प्रभुले भन्नुहुन्छ ठिक छ, तेरो कचौरा भर्छु र भरेर पनि पोखिन्छ, त जस्तो कोही पनि हुन्न। जनावरको रगतद्वारा तिनीहरूको बाउन्ड्री त्यति ठुलो बनाए तिनीहरूले पनि प्रभु येशूको रगत त छ आज, तर बाउन्ड्री यत्रो, कचौरा यत्रो छ। परमेश्वरले एक दुई थोपा पानी चुहाइदिएपछि कचौरा भरेर पोखिन्छ, सक्यो। परमेश्वरले जति चुहाउन चाहे पनि महिमाको तेल, महिमाको पानी, जीवनको जल जति दिन चाहे पनि दिन सक्नु भएको छैन। किन? कचौरा सानो छ। आफ्नो कचौरा ठुलो बनाउनु, आफ्नो बाउन्ड्री ठुलो बनाउनु र परमेश्वरले त्यहाँ झार्नुहुन्छ। तपाईँले सपना देख्दै हुनुहुन्छ, तर मैले आज तपाईँलाई यो सोध्न चाहेको, कस्तो सपना हो तपाईँको? विश्वास कतिको छ? कहाँनिर खुट्टा टेकेछ? जरा कहाँ गाड्नुपर्छ तपाईँले? दाउदको भन्दा महान तपाईँको जीवन हुन सक्छ। दाउदलाई टाइम लाग्यो, तपाईँलाई पनि टाइम लाग्छ। दाउद रातोरात राजा भएको होइन, कष्टहरूबाट भएर गयो, टाइम लाग्यो। तर दाउदसँग हुने कुरा तपाईँसँग हुनसक्छ, अयुबसँग हुने कुरा तपाईँसँग हुनसक्छ, यसैया, एर्मिया, दानियलहरूसँग हुने कुरा तपाईँसँग हुनसक्छ, तीभन्दा पनि महान तरिकाले हुनसक्छ। किन? प्रभु येशूको रगत छ हाम्रो बिचमा। जनावरको रगतद्वारा तिनीहरू त्यस्तो हुन सके भने प्रभु येशूको रगतद्वारा हामी के हुन सक्छौँ सोच्नु त। दाउदले वचनमा लेखेको छ, दाउदले आफ्नो लागि ठुलो महल बनायो। ठुलो महल बनाएपछि परमेश्वरको लागि भवन बनाउन उसले निर्णय गर्यो, सबै सामानहरू उसले जुटायो। उसको मृत्युपछि परमेश्वरको भवन बन्यो। सुलेमानले कति महान भवन बनायो, ठुलो भव्य भवन। मैले भन्न खोजेको तिनीहरूले जनावरको रगत प्रयोग गरेर परमेश्वर आफ्नो घरलाई पनि आशिषित बनाउन सके र परमेश्वरको राज्यलाई, सेवकाईलाई, परमेश्वरको मण्डलीलाई पनि आशिषित बनाउन सके। तिनीहरूद्वारा तिनीहरूको घर पनि आशिषित भयो, तिनीहरूद्वारा परमेश्वरको राज्य पनि बढ्यो र रगत, त्यही पनि जनावरको रगत बगाएर। आज हामीद्वारा हाम्रो परिवार पनि आशिषित हुनुपर्ने हो, हामीद्वारा परमेश्वरको राज्य पनि बढ्नुपर्ने हो, मण्डलीहरूको सेवकाई काम पनि बढ्नुपर्ने हो। यो हो येशूको रगतले काम गरेको साँचो कुरा। तर सुलेमानले भन्दा महान, दाउदले भन्दा महान, एसाया, एलिया, एर्मिया, तिनीहरू सबैले भन्दा महान हाम्रो जीवनमा हुनुपर्ने येशूको रगत भएको कारणले। आजको मेरो मेन विषय यही हो कि तपाईँले सपना देख्दै हुनुहुन्छ, कस्तो सपना हो त्यो, कति ठुलो सपना हो त्यो। सपना देख्नु र विश्वास बढोस् तपाईँको। वचनमा लेखेको छ विश्वासद्वारा उहाँ प्रसन्न हुनुहुन्छ। त्यो येशूले रोगी निको पार्दा भन्नुहुन्छ तेरो विश्वासले तँलाई निको पार्यो, शान्ति साथ जा। भन्नु खोजेको जति विश्वास छ तपाईँभित्र त्यही विश्वास अनुसार काम हुने हो। तपाईँको बाउन्ड्री यत्रो छ। सुलेमानको विश्वास हुनु न भन्छ, त्यसको विश्वास पहिल्यै छ कि मलाई यो ठुलो लाखौँ मान्छेहरूलाई सम्हाल्न सक्ने बुद्धि चाहिन्छ। त्यसको बाउन्ड्री हेर्नु, विश्वासले भरिएर कति ठुलो बाउन्ड्री छ र कति ठुलो प्रार्थना माग्दैछ त्यसले। तपाईँको घर छैन, भाडामा बस्नुहुन्छ, तपाईँको घर हुन्छ, प्रभुले जुटाउनुहुन्छ तपाईँको लागि, बन्द भएका ढोकाहरू खोल्नुहुन्छ, जुटाउनुहुन्छ तपाईँको लागि। तपाईँले आफ्नो सपनाको घर बनाउनुहुन्छ, तपाईँलाई जस्तो घर मनपर्छ त्यस्तो बनाउनुहुन्छ तपाईँले। तर तपाईँको बाउन्ड्री छ। जनावरको रगत प्रयोग गरेर तिनीहरूले आफ्नो घर पनि बनाए, परमेश्वरको भवन पनि बनाए भने येशूको रगत प्रयोग गरेर के तपाईँले आफ्नो घर बनाउन सक्नुहुन्न? के परमेश्वरको सेवकाई बढाउन सक्नुहुन्न? परमेश्वरको सेवकाईमा हात बढाउन सक्नुहुन्न? सक्नुहुन्छ। बाउन्ड्री बढाउनु, दाउदसँग जे थियो त्यो कुरा तपाईँसँग होस्, तर एउटा कुरा दाउदसँग पनि थिएन, त्यो तपाईँसँग छ। तपाईँले जित्नुभएको छ दाउदलाई एउटा कुरामा, येशूको रगत छ तपाईँसँग। अब बाँकी विश्वास छैन दाउदसँग भने तपाईँको गल्ती हो। दाउदसँग जस्तै प्रार्थनाको जीवन छैन भने तपाईँको गल्ती हो। दाउदसँग जस्तै प्रशंसाको जीवन छैन, तपाईँको गल्ती हो। दाउदले धर्मशास्त्र अध्ययन गर्थे, तपाईँले बाइबल पढ्नुहुन्न, त्यो तपाईँको गल्ती हो। येशूको रगत तपाईँसँग छ, दाउदसँग थिएन, तपाईँले त्यसमा मात्रै दाउदलाई जित्नुभयो। तर अब बाँकी कुरा जे दाउदसँग थियो त्यो पनि होस् तपाईँसँग। प्रशंसा, आराधना, प्रार्थना, उपवास, धर्मशास्त्रको अध्ययन त्यो होस् तपाईँसँग, र दाउदसँग भएको पनि महान हुन्छ तपाईँसँग। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर, हामी पापीहरूमाथि दया देखाउनुहोस्। हाम्रो अविश्वास, सानो सोच, सानो सपनाद्वारा हामीले परमेश्वर जे गल्ती गरे पनि तपाईँको रगत उपलब्ध छ हामीलाई धुनको लागि, सफा गर्नको लागि। तपाईँको रगतले धुनुहोस् र धोएर शुद्ध पार्नुहोस्। पिता, यो मेरो प्रार्थना छ, तपाईँको मानिसहरूको यो प्रार्थनालाई सुन्नुहोस्, उहाँको इनार अझ गहिरो बनाउनुहोस् येशूको नाउँमा। र यो मेरो प्रार्थना छ, उहाँहरूको विश्वास बढ्दै जाओस्, तपाईँको वचनमा र तपाईँको रगतमा जरा गाडेर सपना देख्नुभएको होस्, उहाँहरूले सपना ठुलो देख्नुभएको होस्, दाउदसँग भन्दा पनि महान कुरा उहाँहरूसँग होस् परमेश्वर। र यो मेरो प्रार्थना छ परमेश्वर, विश्वास निरन्तर बढोस्। दाउदसँग भए चाहिँ हामीलाई प्रार्थनाको जीवन दिनुहोस्, दाउदसँग भए चाहिँ उपवासको जीवन, प्रशंसाको जीवन, धर्मशास्त्र अध्ययन गर्ने जीवन हामीलाई दिनुहोस्, धार्मिकताको जीवन हामीलाई दिनुहोस् दाउदसँग चाहिँ। र प्रभु, दाउदसँग जुन थिएन त्यो हामीलाई तपाईँले अनुग्रहद्वारा दिनुभयो, आफ्नो रगत हामीलाई दिनुभयो। धन्यवाद येशू तपाईँको रगतको लागि, जो दाउदसँग पनि थिएन तर आज हामीसँग छ। र पिता, म प्रार्थना गर्छु, यही रगतलाई छर्कन्छु तपाईँको मानिसहरूको जीवनमा, बिमारी अङ्गहरूमा यो रगत खन्याउँछु। म आज्ञा दिन्छु बिमारी अङ्गहरू निको येशूको नाउँमा। दुष्ट आत्मा, बिमारीको आत्माहरू निस्की मानिसहरूको शरीरबाट, बिमारी अङ्गहरू निको येशूको नाउँमा। तपाईँको रगत बगोस् उहाँहरूको बिमारी अङ्गहरूमा, डिप्रेसनमा, चिन्तामा तपाईँको रगत बगोस्, निको पारोस्। दिमागको रोगहरू, मानसिक बिमारीहरूलाई पनि निको पारोस् येशू। धन्यवाद येशू। येशू ख्रीष्टको सामर्थ्य नाममा माग्दछौँ, आमेन।